लिएर आउनुभयो होइन, हाम्रो दाइले ल्याउनु भयो।
हजुर बाबु, पराल आज धान
रोहित बाबु पराल ल्याउनु भयो, ल ग्रेट ग्रेट, एकदम कसिएर काम गर्नुपर्छ है कृषि। ल कृषिलाई माया गर्नुपर्छ। परालहरू सब उतार्नु समयमै। म यहाँ दाइसितै कुरा गर्छु।
अहिले यो कार्तिकको कराकर छ अहिले।
हो
अब बिहान धान ठटाइयो, 3 मुरी जति धान ठटाएको, धेरै होइन, दुईटा दाजुभाइले।
हो,
अनि र अहिले चाहिँ 10 भारी 10 भारी यस्तो चाहिँ ठाडो परालको भारी अब सकियो।
हजुर,
यो लास्ट खेप हो।
लास्ट खेप
यो कराकरको पनि बेला छ। हामी चाहिँ अब कृषकमा चाहिँ अब एकदम चाहिँ
होइन। हजुर त यति चाहिँ ऊ हुनुहुन्छ कि अनुभवी, हजुरले मौरीको ज्ञानहरू पनि धेरै सिकाउनु भयो, एग्रो चिरनमा नि धेरैले त्योबाट लाभ लिनुभयो होइन।
हजुर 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 हजुर
अब यो रानुहरू एक दिन चाहिँ हामीले हाम्रो एउटा घार छ, त्यो ठेकाबाट मौरीहरू पनि उ गर्ने, हजुरकोमा घार पनि किन्ने, एउटा घार मलाई मिलाएर दिनुपर्छ अब।
हजुर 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 ठेकाबाट तपाईँको आधुनिक घारमा सार्न चाहिँ ठेकोमा चाहिँ फेरि अलिअलि गुलियो लाएर राखिदिने, मौरी अटोमेटिक आफै आएर पस्न सक्छन्।
पस्छन्।
त्यो ठेकोको चाहिँ आधुनिक घारमा मजाले मैले चाहिँ तपाईँको दिउँसो यति बेलै मजाले सिफ्ट गरेर सारिदिन्छु। र आधुनिक घारमा चाहिँ मह काट्न सजिलो होइन। अब तपाईँको चाहिँ रान हजुर
त्यो कति बेला सारौँला भने यो मह काट्ने बेलामा हुन्न, मह पनि काडौँ,
मह चाहिँ यस्तो हुन्छ, तपाईँको चाहिँ मौरी मात्रै हालेर त्यहाँ सक्सेस हुन्न। त्यसको पोलाहरू पनि किरा भएको पोलाहरू धागोले राम्रोसँग बाँधेर दुईवटा दाजुभाइ चाहिन्छ।
मौरी पनि
अनि त्यहाँबाट चाहिँ यसो गरौँ भनेर मैले आइडिया गर्छु, तपाईँले त्यही अनुसार बाँधेर ट्याक्क चाहिँ त्यो आधुनिकमा राख्ने।
अनि भिडियो नि बनाउँला, आधुनिकमा नि हालौँला।
अनि आधुनिकमा राखेपछि तपाईँको चाहिँ दुईवटा हुँदैन नि, हुँदैन एकैचोटि चाहिँ दुईवटा हुँदै हुँदैन।
त्यहाँ रानो दुई तिनवटा रहेछन् भने त दुईवटा घार नि बन्छ एकैचोटि, एकैचोटि हुँदैन।
हामीले बनाउने हो, फोऱ्यो भने मौरीलाई फोरेर विभाजन गरियो भने दुईवटा रानो बनाउन सकियो।
त्यो रानो कोष रहेछ अन्त मिल्दैन र।
तर रानो कोष भएदेखि सकिन्छ। फेरि रानो कोष त फ्रेममा चाहिँ तपाईँको चाकोमा चाहिँ यस्तो कुइन्सेल हालेको रहेछ भने त्यो हालेको रहेछ भने त्यसलाई फेरि दुईवटा बनाउन सकियो।
यस्तो क्विन्सेल हुन्छ नि।
न त केही दिन कुरेर पनि त्यसलाई हेरेर अब कति दिनमा यो रानी निस्कन्छ भन्ने अनुभव भयो भने हामीले चाहिँ त्यो कुरेर नि फुटेपछि रानी त तपाईँको चाहिँ होइन 21 दिनमा होइन, तपाईँको चाहिँ मौरी घार डिभाइस फोरेर चाहिँ दुईवटा बनाएपछि तपाईँ 12 देखि 15 दिनमा रानी अर्को रानी निस्कन्छ।
थाहा हुन्छ। रानो कति 21 दिनमा निस्किन्छ होइन कि 45 दिन हो? ए त फुल पारेको अर्को निस्किन्छ।
त्यसरी चाहिँ गरौँला। दाजुभाइले चाहिँ जहिले भन्नुहुन्छ म एकदम तयार छु हजुरलाई है।
हस् हस्, हुन्छ हुन्छ हुन्छ, त्यो गर्ने।
हजुर हुन्छ, हस् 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 हस्, तपाईँ आउनुहोस्, हेर्नुहोस् है।
हजुरकोबाट एउटा घार पनि लाने है, राम्रो है फेरि। ल हस्, ल हस् ल। र यहाँ हजुरको शुभ नाम के अरे?
मेरो रामजी अधिकारी, आँधीखोला गाउँपालिका 1 पञ्चमूल धकालथोक मेरो घर।
आँधीखोला
म सब डिभिजन वन कार्यालय अर्जुन चौपारीमा कार्यरत पनि छु।
बाटामुनि। आहा, एकदम एकदम हो, होइन होइन, एकदम खुसी लाग्छ, एकदम राम्रो सेवा दिनुभयो।
त्यो हजुरलाई थाहै छ के है, होइन? ल हस् हस्, धन्यवाद। ल ल।
हस्।